हाम्रो आजको चाहिँ यही हो।
पुरै झर्ने अनि पाकेको भए झर्छ, नपाकेको भए त्यही हुन्छ। अनि
टिपिसकेपछि अह मुखमा खाइहाल्नुपर्छ।
हाउटा खोल्नु टिप्न जान।
गाइज, के छ सन्चै? Welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। बिहान बिहान कति बजे आन्टी हेर्नु त, कति म उठ्दाखेरि 5 खै कति भएको थियो, 6 कति भएर आएको थियो र 6:14 भइसक्यो। ए बल्ल भयो। हामी यो जङ्गलको बिचोबिच कहाँ छौँ कहाँ छौँ थाहा छैन, के गर्नु जानु लाग्यो मलाई थाहा छैन भन्दैन। के साग टिप्न जानु लाग्यो अनि थाकल खान जानु लाग्यो, घर टिपेर ल्याउने होला अलि धेरै भए पार। बिहान बिहान आँखा सुन्नै सुन्नै यता
पाइन्छ होला।
यता पनि तिनजना मात्रै, तिनजना नारी भएर जानु लाग्यो। ल साथी, कस्तो बिहान बिहान आँखा सुन्ने र यहाँ यसो हाम्रो जङ्गलतिरको यसो त्यो के भन्छ त्यही देखाइदिउँ भनेर भिडियो गराउनु लाग्यो। ल साथी हेर्नु ल पुरै भिडियो। अनि त्यही हो, ब्यागमा यही झोला भराएर आउने हो। अब सागले हुन्छ कि थाकलले हुन्छ, असम्म म गएन त्यो कोइरालको साग टिप्न। जिन्दगीमा पहिलोचोटि साग टिप्न लाउनु भयो मलाई आन्टीले। त्यही हो साथीहरू, कुरा गर्नु लाग्यो भने फेरि कुरा गरी अनि भिडियो चाहिँ त्यस्तो लामो म बनाउन्न, मलाई झ्याउ लाग्छ, एडिट गर्न पनि झ्याउ लाग्छ। भिडियो कहाँ के थाहा छैन। त्यही हो साथी, हेर्नु ल, बाई। एकछिनपछि फेरि भिडियो गर्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ जताततै थाकल छ, तर थाकल एउटा छैन, अलिअलि भेटाएको थिएँ, त्यही खाएको ल मैले। मच्छर के मच्छरले सतायो, गुलियो छ, मैले नि खान्छु, खाइरहेको छु। हामी पो माथिको भिरमा जाने हो साग तिम्रो। बाघसँग डराउनु भयो, बाघले खान्छ भनेर गए है। मच्छरी फनी फनी घुमे हटाउको भरि। अङ्कलले भएको एउटा बुढीलाई बाघले खायो भने नि भनेर डर लाग्यो होला। मच्छर दुई तिनवटा निधार निधारमा बस्ने लाज नमानेर।
त्यही भएर होला।
ए मच्छर, म राखेँ भिडियो अहिले पछि गर्छु ल। मच्छरले सतायो। टिप्न आएको मान्छेहरू यसरी मुवा टिपेर हैरान छ।
मुवा टिप्दै
मैले एकताल खुब टिपेको यताको म अहिले त धेरै वर्ष भयो
सानो सानो रहेछ।
हुन्छ है मुवा यस्तो
यता हेर्नुहोस् है, कतै मच्छरहरू के मौरीभन्दा कम छैन।
मच्छरी मच्छर टाउकोमा फन्ने हो। ल कसको
अर्को म थारूको म
मुवा टिप्ने
मुवा चोर मुवा चोर मुवा चोरे मुवा चोरे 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 मुवा
डर लाग्दैन एक्लै घुम्नु थाकेको घुम्न।
आउले नि बाघ।
राम्रो
थाकल त फेरि देख्नै हुन्न देख्नै हुन्न। ऊ माथिको भिरमा जाने हो साथीहरू, हामी कति बेला पुग्ने हो केही अत्तोपत्तो छैन। थाकलै थाकलबारी छ है यतातिर, थाकल खाने भए आउनु ल। यहाँ त यस्तो रातो थाकल नै हुन्छ, के भन्ने। पाकेको यस्तो छ यहाँ थाकली। यहाँ सबै पाकेको हुँदैन एकैचोटि, यसरी बिनी बिनी टिप्नुपर्छ ल। यस्तो टिपिसकेपछि अह मुखमा खाइहाल्नुपर्छ। उता मुखमा गर्दै उता पनि
सबै झमझम निस्किने
यसरी जान उडाउनु कमताको मजा आउँछ। ल ल अब चाहिँ राखेँ बाई। त्यहाँ भिरमा पुगेर बल्ल भिड गर्छ अब चाहिँ। मच्छर बाई बाई।
भातेर ल्याउ चिकन टाटा होला। कस्तो राम्रो आफै बन्द गर।
थाकल चोरेर चोरेर हिँडेर टिपेर आइसकेँ म। हाम्रो अर्को सबभन्दा ठुलो मान्छे कहाँ पुग्नुभयो खै, हामीलाई छोडेर ट्याक्लाएर। पहिला साग टिप्न जाऊँ अनि आएर टिपौँ लागे भन्नुभएको छ। अब चाहिँ त्यही गर्छ, म सिधै साग टिप्न गएको भिडियो गर्छु। अब चाहिँ खाएको खाएको केही गराउने के गर्नु साथी, भिडियो गराउन भन्छ अनि यस्तो कालै ठाकल पाकेको देखेपछि भिडियो गर्न मन लाग्छ। मुखमा बुझो लाएर हिँडिरहेको अघिदेखि। कति पानी पर्छ नि अगाडि अगाडि। अब साँच्चै बनाउनु, अब साग टिप्न गएको बेला बनाउँछु भिडियो। बाई। यस्तै होला साथी कोइरालोको साग। मलझेउ लगाइसक्यो हिँड्दा हिँड्दै। सागको नामै यही हो बल्ल। यस्तो यहाँ जङ्गलमा आगो लागेर कोइरालको साग टिपेर सिरैमा गीत पनि आउने भए पो हुन्छ। धो भइसक्यो बाटो यस्तो छ साथीहरू, हेर तपाईँहरूले, हेर्नुहोस् तपाईँहरूले कस्तो के हो के हो खै, बोल्न पनि नआएको हो कि आएर नि नबोल्न जानेको जस्तो बोलेको हो कि थाहा छैन मलाई।
बसेर पानी खाने भनेको
ए यस्तो हुन्छ ए साथीहरू, कोइरालोको यो यस्तो यस्तो बिस्तारै यति यति टिप्दै टिप्दै बारी पुऱ्याउने हो। उता गर्दै पानी पिउनु भयो। त्यस्तो मसिनो बाटो हिँडेर आएको नि हामी, पसिना हुन त देखिएन होला भिडियोमा, के देखिन्थ्यो र अरूको दुःख त के देखिन्थ्यो र। म टिप्छु ल, राखेँ ल, भारी पुर्याएर भिडियो गर्छु भनेको झोलाइसक्यो मलाई।
हाउटा खोल्टु टिप्न जान
खल्टु है ग्यास, खल्टु खल्टु
फल्टु प्याल्लै पाकेछ।
ओ त्यही खल्टु खल्टु खल्टु। तो आप सब देख सकते हो च्याउ, ए च्याउ बनाएर छ्या के अरे साग र थाकल खान आएको मान्छे जस्तो खल्टु भेटिसक्यौँ हामीले। अब अनि कति धेरै पाकेछ, म तपाईँहरूलाई नजिक गरेर देखाउँछु होइन, टेन्सन नगर्नु न, बाटो अलि अप्ठ्यारो छ र पो माऱ्यो त, नत्र त म जान्छु। ट्याक्क लाएर खल्टुको रुख पाकेछ कि धन्न आन्टीले देख्नु भएर बाटोभरि कुरा त ए कुरा गर्दै त आएको खल्टु पाक्यो होला भनेर पाकेछ।
डाँडा डाँडामा छ खसो
यस्तो रुख टिपौँला जाने बेला।
हल्लाउ त जाऊ गएर तर खस्छ टिप्ने।
कति धेरै मच्छर
पछाडि भिडसम्म पनि नछोड्ने भयो हामीलाई। के माथि प्याल्लै पाकेको छ।
रुखमा चढ्छु ल बाई।
यस्तो नगराउ कि म कति कालो देखेछु झन्। नगराउ कि म कति कालो देखेछु झन्।
अच्छा, ठीक है।
ए ल है ल ल झोला भरेर कोइरालको सागले कोइरालको सागले झोला भरियो। टङ्ग टङ्ग कति भएको यस्तो छ बाटो,
गोरो भयो भन्दैमा यहाँ इज्जत फालिदिने हो मलाई।
त्यस्तो होइन कि।
कालो के मान्छे त अप्सी भन्दा कम।
कति बज्यो?
नगराउ है।
अझै यहाँ माथि माथि टिप्नै छ, मुनि गएर अझै के भन्छ त्यो थाकल टिप्नै छ, खल्टु यहाँ अझै छ झोलामा खाने हो।
खल्टु टिप्नै छ। यस्तो अनुहारमा देखाइदिउ है।
घर भुराभुरीलाई लैदिउँ भनेर
काट काट।
खाए ल खल्टु ट्याक्लाएर यस्तो हुन्छ यो, पुरै पाकेको हुन्छ।
अप्सीभन्दा कम भइएको छैन क्या, कम भएको छैन म। बाबा कति कालो देखेको।
गोरो देखिनु भयो कि आमा ऊ पारी कहाँ हो कहाँ हामी यहाँ आउनुभएको थियो कि म देखिनँ।
आउनुभएको छ नि।
त्यो अलिअलि डाँडामा आएको छौँ है गाइस हामी, अलिअलि हावा यस्तो ढुङ्गै ढुङ्गा बाटो हिँडेर आएको हामी।
हावा गरेछ नि।
साथीहरू हामीले नि थाकलबारीमा मुखमा हान्नुभयो क्या, फेरि मुखमा हान्नुभयो थाकलबारीमा आएर यस्तो कालै थाकल
कति पाएको छ नि।
कसरी टिप्छन् म देखाइदिन्छु तपाईँहरूलाई। छोपिदिनु त लौ। यस्तो राख्ने होइन, यसरी कपडा बाँधेर घाँटीमा यसरी झर्ने, अनि पाकेको भए झर्छ, नपाकेको भए त्यही हुन्छ। अनि फेरि पछि पाक्छ, फेरि पछि टिप्न आउने। यो मलाई अस्ति नै हजुरआमाले सिकाउनु भएको थियो यस्तै टिप्ने भनेर, मलाई थाहा थिएन, नत्र म एक कुन्टा टिप्थेँ।
पारी अलि धेरै टिप न।
आहा यस्तो राम्रो छ,
कस्तो कालै के, कालै के बाबा।
यस्तो भए पो टिप्न नि मजा आउँछ।
अर्को पनि छ,
पुरा कालो भएर झर्र अरू पाकेको यहाँ हुन्छ।
काँचो त्यहाँ हुन्छ, कहाँको पाकेको त्यहाँ हुन्छ।
बाँकी के बाँकी
खतरा पाकेको छ नि।
खान्छन् आज भुराहरूले डर
दिदी कहाँ झऱ्याम पो झऱ्याम
खाएर पछि क्या अब
भयो।
खाइन्छ खानु न। कसलाई चाहिन्छ भन्नु है, म खाने भए
ल त्यहाँ पनि छ।
पार्सल गरिदिन्छु फ्रीमा होम डेलिभरी, तर शिवपुर एरियातिर हुनु पर्यो, त्योभन्दा बाहिर म सक्दैन। कस्तो राम्रो झोपिलो क्या हु, यसरी उडाउन मजा आउँछ। आमा कसरी देखाऊँ खै, घर गएर देखाउँछु है। अब गर्मी भइसक्यो, अब थाकलहरू टिपेर घर पुगेर सिधै अब हामीले के के टिप्यौँ, के के गऱ्यौँ, कति कति साग टिप्यौँ, कति थाकल टिप्यौँ भनेर घरै गएर देखाउँछु ल। अब चाहिँ राखेँ ल, बाई बाई ल। ल साथीहरू, पछि घर आएको ल। म घर आएर हात खुट्टा मुख धोएर एकछिन बस्दा बेरदेखि बल्ल आउनुभयो आन्टी, बल्ल।
नदेखाउ नदेखाउ है।
यस्तो कछुवा हिँडाइ नि हिँड्ने रहेछन् मान्छेहरू, के भन्नु र यस्तै
तिमीले यस्तै यस्तै राख त तिमीलाई त गोरी गोरी मारिहाल्छ।
म डराएँ। अब चाहिँ होइन खानाहरू खान्छौँ अनि त्यसपछि म ट्याक्क लाएर थागल र हाम्रो साग देखाउँछु है।
नगराऊ है, नराख।
म चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ भर्खरै खानासाना खाएर पेट फुटालेर पेट भरेर हाम्रो आजको चाहिँ यही हो। यो मेरो झोला, त्यो आन्टीको झोला, अनि त्यसमा आन्टी र मेरो दुइटैको छ है प्लास्टिकमा। ठ्याक्कै चाहिँ दुइटै टिपेको आँखा लाग्यो। त्यही हो साथीहरू, आजको लागि यति नै थियो भिडियो। मन परेमा लाइक सबै सबै गरिदिनु। पुरा परा नै लागेन कि गरिनु भयो, म त गएर सुत्छु होला एकछिन। 8 बजे उठ्ने, 7-8 बजे उठ्ने मान्छेलाई आज 6 बजे होइन 5 बजे उठाउनु भएको थियो, 5:30 बजीतिर भनौँ। त्यही भएर एकदम थकाइ नि लाग्यो, निन्द्रा लाग्यो, त्यही भएर म सुत्न जान्छु ल। बाई, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा।